तर हेलो साथीहरू, नमस्कार। म चाहिँ आज मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। It's me विद्या राईको तर्फबाट तपाईँहरू सबैलाई मेरो तर्फबाट तपाईँहरूलाई नमस्कार। साथमा आज चाहिँ उभौली पूर्णिमा हो, तपाईँहरू बजार तपाईँहरू सबैलाई शुभकामना।
छिटो हेर्नुहोस्। म यत्रो गरम ब्याग बोकाउनु लाउनुहुन्छ नि।
साथमा अहिले छिटो हिँड है नानी, तिमी धेरै ल्याङ नगर। साथीहरू, अब चाहिँ म र छोरी चाहिँ शुक्रबारे जान लागेको। शुक्रबारेमा चाहिँ
मभन्दा ठुलो छ यो ब्याग, झुक्किँदै आउँछ यो ब्याग त।
आज बजार लाग्छ, पूर्णिमाको दिन हो नि त। अनि पूर्णिमा र औँसीको दिन चाहिँ बजार लाग्ने भएको कारणले आज कस्तो मौसम धुम्म रहेछ। अघिसम्म त घाम लागेको जस्तै थियो, अहिलेसम्म त अहिले त अझ धुम्म भएछ मौसम पनि, पुरै पानी पर्छ जस्तो छ।
दिनेशको
नानी त्यसरी नबोक न, त्यसरी अनि कस्तो खालको रहेछ हौ त्यो दबाई खान्छ। हाम्रो स्वास्थ्य चौकीमा चाहिँ गुलाफहरू मजाले फुलिरहेछ।
पेट दुख्दैछ,
गुलाब भन्ने गुलाबी कलरको कस्तो राम्रो फुलेको हो नि, म त थपक्क।
म मिलिहाल्छु धुचुक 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 गरेर।
ए अहिले त ओइलाइसकेछ, के भन्नु छ र, मान्छेको जिन्दगी पनि त्यस्तै हो, आज फुलिरहेको भोलि ओइलाउने नै हो।
यहाँ फेरि बिग्रियो। मम्मी यहाँ हेर्नु न, यो
ए नानी चाहिँ कति ल्याङ ल्याङ गर्दो रहेछ हौ, हेर्नु न कस्तो मुखै नधोए जस्तो देखिरहेछ। मान्छेको जिन्दगी पनि त्यस्तै नै हो, आज फुल्छ भोलि ओइलाउने नै हो, फुलेको फुल ओइलाउने नै हो क्यारे भन्दा भन्दै यहाँ चाहिँ कस्तो राम्रो फुलहरू रहेछ, हेर्नुहोस् न फुलहरू कति राम्रो छ है, कस्तो राम्रो कि कति राम्रो कति राम्रो। होचो होचो बोटमा मजाले टक्क टक्क फुलिरहेछ। यो चाहिँ फुलै फुलको बगैँचामा मेरी माया सरमै लाग्ने पिरातीमा बसौँ आज भन्ने जस्तै के गीत हो, तिमीलाई थाहा छ? यहाँ चाहिँ हेर्न सक्नुहुन्छ वरिपरि चाहिँ रुख टमाटरको बोट लगाउनु भएको छ, अनि बिचमा चाहिँ पोखरी बनाउनु भएको रहेछ। यो पाइप चाहिँ के को लागि रहेछ,
पानीको लागि।
कहाँ कस्तो दामी हो क्या। अनि बिच बिचमा खोर्सानीको बोट पनि रहेछ।
ए यो पाइप
आज चाहिँ कस्तो धुम्मिएको क्या। हामी चाहिँ यहाँबाट यहाँ छ बरको बोटमै स्वास्थ्य चौकी छ त्यहाँबाट, अनि हामी यता आइसक्यौँ।
मम्मी छिटो जाउँ न,
अब हामी हिँडेको।
मलाई चाहिँ भोक लाग्यो। ए भोक लाग्यो अरे, पेट दुख्यो।
तिमीलाई चाहिँ कति दुईवटा तिमीलाई पेट दुख्दो रहेछ एकछिन एकछिनमै, घरि पेट दुख्यो भन्छ घरि के भन्छ भन्छ, दिक्क लाग्ने गरी
मेरो पेट दुख्यो। तपाईँको पेट दुख्दाखेरि के हुन्छ त भन्नु त?
आइया हुन्छ पेट दुख्दाखेरि।
अनि मेरो दुख्दा चाहिँ कस्तो हुन्छ त भन्नु न त।
तिम्रो दुख्दा चाहिँ खै कस्तो हुन्छ मलाई के थाहा त, तिमीलाई नै
मेरो कति सिकुटी म सिकुटी त्यस्तो, तपाईँको त कति ठुलो छ, अनि मेरो त दुखिहाल्छ यहाँ।
जुम्रा पर कि के हो, कपाल कपाल चिलायो के भन्छ भन्छ यो फुचुङ्गी फुचुङ्गी,
तपाईँ फुचुङ्गी हो, म फुचुङ्गी होइन।
यो फुचुङ्गीले के के भन्छ भन्छ।
तपाईँ फुचुङ्गी हो, म होइन।
ए एन्जली,
ओइ विज्ञानी,
ए एन्जली,
ओइ विज्ञानी दाइनी।
मम्मीको नाम त्यसरी उ गर्छन् अरूले, तिमीले त मलाई त पुरै हेप्छौ त।
अनि तपाईँ चाहिँ छोरी भन्नु भएन त,
ए एन्जली,
म अर्काको छोरी।
अनि एन्जल तिम्रै नाम त भन्दैछु त, त्यति छाता बोक्दाखेरि के भन्छ त?
बोक्दिनँ, तपाईँ आफै
हँ पुन्टुङ्ग्री, ए फुन्टुङ्ग्री, ए फट्याङ्ग्री।
बोक्नु। बोक्नु, आफै बोक्नु, म त बोक्नु।
अहिले यत्रो यत्रो कुरामा रिसाउने होइन नि। छिटो यो झोला पनि बोक्नुपर्छ नि फेरि तिमीले।
मैले यही राखेर जान्छु।
सानो कुरामा रिसाउँछ यो फुटुङ्ग्री, फ्याटुङ्ग्री, फट्याङ्ग्री, फट्याङ्ग्री,
आई फट्याङ्ग्री,
ए भुन्टुङ्ग्री, ए पुन्टुली।
ओइ ओइ सेहेनी, ओइ बुहारी,
ए विद्या नि भन्नु सक्छ अहिले चाहिँ भन्नु छोड्दै। ए फट्याङ्ग्री,
ओइ गुफी,
अहिले जेपिटी भन्छ।
ओइ गिरोनी,
ओइ ओइ एन्जली,
ओइ
फट्याङ्ग्री, ए पुन्टुङ्ग्री,
बाबा पनि थाहा भन्नुहुन्छ।
सानो। एकैछिनमा खुसी हुन्छ। अझ कस्तो दिन धुमेको, तर हुन त हिजो पनि बिहानसम्म, हिजो पनि बिहान बिहान कति 11-12 बजीसम्म थोडा मजाले घाम लागेको थिएन, एकैछिनमा पानी परेको हो, पुरै बर्खा लागेछ। हुन त आज वैशाख कति गते, वैशाख 29 गते है। आज वैशाख 29 गते पनि बर्खा जस्तो पुरै असार साउन जस्तो महसुस हुने गरी नै मौसम चाहिँ क्या, मौसमले क्या च्यालेन्ज हानिदिएको भाइ। हेर्नु त यो ठ्याक्कै तपाईँहरूकोतिर के भन्छ यसलाई, सिस्नो। हाम्रोमा सिस्नो भन्छ। यो सिस्नो कस्तो मिठो हुन्छ नि, मिठो हुन्छ। मलाई चाहिँ यसको दाल खान मनपर्छ है।
मम्मी
ओभर हजुर त्यो बाटोभरि रहेछ टिप्न आउनु जस्तै, तर के गर्नु, घरकै छेउमा रहेछ।
छिटो
फुन्टुङ्ग्री फुन्टुङ्ग्री, यता चाहिँ मकै गोड्दै हुनुहुँदो रहेछ।
तपाईँ खुम्चुनु
हिँड न नानी। अनि त अलैँची बारी छ उयहीँ तल, सेतो सेतो देख्दै हुनुहुन्छ नि, हो त्यो चाहिँ चियान। छानु छोरी, तिमी कता हिँडेको?
म
अँ भन त, कहाँ पो हिँडेको? छिटो हिँड, बोल्दै हिँड न।
शुक्रबार
शुक्रबार हिँडेको होइन होला?
अनि भने के के किनिदिनु
क्या किनिदिनु, पैसै छैन,
यहाँ ब्यागभित्र छ त।
ब्यागमा पनि पैसा छैन। हिँड न, कस्तो राम्रो यो के भन्छ दुबो टाइपको, तर दुबो होइन नि, यो के भन्छ, मजाले भुइँमा क्या सलक्क।
त्यतापट्टि हो। Okay bye bye.
आऊ है, कता हिँडेको म चाहिँ, तिमी फेरि एक्लै हुनु पर्ला नि,
म छोडिदिएर जान्छु त नि।
एक्लै हुनु पर्ला नि। के भयो बाख्राजी, किन कराउनु भएको बाख्रा? त्यसको बच्चा त होइन होला त्यो।
यसलाई छाता चाहियो।
आया के बोल्नु, बोल्नु पनि आउँदैन, बोल्नै आउँदैन त के गर्नु के, छि यस्तो पनि हुन्छ।
पर्खिनु, बेलुका
भ्लगर रे, भ्लगर रे, तर आउँदैन, केही पनि छैन कन्टेन्ट।
मेरो त यहाँ पेट दुख्छ।
किन यस्तो भएको है मेरो चाहिँ? अरूहरूले चाहिँ कस्तो राम्रो राम्रो कन्टेन्ट क्रिएट गरेर भ्लगहरू बनाएर है कस्तो दामी हुन्छ नि। विशेष गरी प्र्याङ्कहरू गरेको खुब मनपर्छ, तर है प्र्याङ्क गर्दाखेरि कहिलेकाहीँ यस्तो डेन्जर हुन्छ नि, डर लाग्छ।
पर्खिनु।
तर मैले पनि पछि पछि चाहिँ बिस्तारै यस्तो प्र्याङ्क गरेर भिडियो बनाउने सोच गर्दैछु, तर कस्तो हुन्छ होला है। मलाई चाहिँ त्यो प्र्याङ्क गरिसकेपछिको रिजल्टसँग चाहिँ डर लाग्छ क्या। मतलब अब हुन्छ नि त रियल, अब के थाहा त अब प्र्याङ्क गर्नेहरूले बा कतै अगाडि नै हामी यस्तो गरौँ भनेर भनेको हुँदा चाहिँ केही त्यति धेरै ठुलो केही नहोला। तर यदि नभनिकन होइन गर्दा चाहिँ एकदमै डर लाग्दो हुन्छ नि त। तर मलाई पनि त्यस्तो प्र्याङ्क गर्न चाहिँ मनपर्छ, तर होइन त्यतिखेर चाहिँ कस्तो हुन्छ नि त, फेरि डेन्जर हुन्छ नि त। सामान्य त ठिकै हो, तर खुसी लाग्दो कुराहरूमा त ठिकै हो, राम्रो कुरामा त। तर त्यस्तै के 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 हुन्छ नि त कन्टेन्टहरू लिएर अब त्यस्तै डेन्जर रिजल्ट मतलब रियाक्सन त्यसको एकदमै नराम्रो खालको हुनसक्छ नि त होइन। त्यस्तोसँग चाहिँ डर लाग्छ मलाई पनि, मन चाहिँ परिरहेछ। तिम्रो साथीसँग किन नबोलेको? हँ? यो त आफ्नो साथीहरूले एन्जल भनेर बोलाउँदा पनि बोल्दैन, कस्तो लाठी जस्तो गरेको।
मलाई भोक लाग्यो अब चाहिँ।
लाग्छ नि भोक, अब बजारमा गएर खाँदैनौ भने कराउँदै हिँड्नु। अब बजारमा गएर खाने विचार छ भने चुप्प लागिकन हिँड्नु। आइया, यसलाई त जहिले भोक पो लाग्छ त नि।
आज मैले भात खाएर मलाई भोक लाग्दैन।
के अरे?
आज तपाईँले भात पकाएर दिनु भएर मलाई भोक लाग्दैन र। निस्क्यो।
चल साथी चल भने जस्तो, चल साथी चल।
अनि घुमाउने नि, घुमाउनु।
तिम्रो पेटमा केले घोच्छ अरे?
सियोले घोचे घोचे जस्तो लाग्दैछ नि।
सियोले घोच्छ
सियोले घोचे घोचे जस्तो लाग्दैछ क्या।
हो र? के भयो त नि? कतिखेर सियो तिम्रो भुँडीभित्र छिरेछ त? सियो भुँडीभित्र छिरेछ क्या?
ढुक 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 हुँदैछ।
टाउकोमा पनि सियो छिरेछ नानी?
टाउको त दुखेको मात्र छ।
ए, म त कि टाउकोभित्र पनि सियो छिरो भनेर नि। आइया, गाह्रो भयो।
यसरी छाम्नु त,
यहाँ चाहिँ दुबो नै रहेछ क्या।
यहाँनिर छाम्नु न,
यस्तो दुबोमा हिँड्नु त कस्तो राम्रो हुन्छ अरे नि त स्वास्थ्यको लागि।
यहाँबाट जाने।
यो बोगटी भन्छ नि, बोगटी, यो चाहिँ फुलेर होइन कस्तो राम्रो देखिरहेको क्या। ऐसेलु पाकेछ साथीहरू, ऐसेलु खान आउनु होला होइन। म चाहिँ खाँदैछु टिपेर, तपाईँहरू पनि खान आउनुहोस् है। ऐसेलु हामी पहिला 7-8 क्लासमा पढ्दाखेरि स्कुल जाँदाखेरि 6, 7, 8 क्लासमा स्कुल जान्थ्यौँ, ऐसेलु टिप्दै खान्थ्यौँ। कति याद आयो, मिठो पो भयो, मलाई त मन पो पर्यो। खुइया मारी बस्यो साइला। हजुर, के भन्नुभयो? हजुर, छोरी साहिबा पनि ऐसेलु टिपी खाइ बक्सिँदैछ। आउनुहोस् साहिबा, आउनुहोस्। के भन्छ, हिँडी बक्सियोस्, अगाडि लाग्सियोस्। ल हिँडियोस् हिँडियोस् हिँडियोस्।
हिँड अब त्यहाँ।
ऐसेलुको फल। होइन लडिन्छ भनेको सुनेन। कुरा खानु खोज्छ हौ यो त, जे जे नगर भन्नु त्यही त्यही त्यहाँ कस्तो अप्ठ्यारो ऊ छ, तल बस्लाङ्ग झऱ्यो भने त
यता कसैको झर्दैन नि।
केटाकेटी चाहिँ झर्दैन, के भन्दाखेरि केटाकेटी चाहिँ झर्दैन अरे, अचम्मै छ।
यहाँ मलाई टिपी मेरो लागि टिपिन्न। त्यो चाहिँ कति अग्लो हुन्छ, मलाई टिपिन्न।
तिमी खान्छौ र? म मात्रै खान्छु। उसँग पो पर्छ। यसरी खाँदै आज बजार चाहिँ पुगिँदैन, अझ बजार चाहिँ भरे बेलुका त पुगिन्छ क्यारे। छिटो त लडिन्छ, त्यस्तो झाडी झाडीमा नपस्नु भन्छु, कस्तो झाडी झाडीमा पसिदिन्छ भने नि म त के साह्रो ऐसेलो खानु मन परेको।
कति मिठो हुन्छ है सानो।
मिठो हुन्छ र?
यो चाहिँ खराब निक्ल्यो।
कसरी मिठो भयो, कति मिठो हुन्छ औँसीलोहरू।
त्यो चाहिँ कुहिएछ नि त अलिअलि।
ए यहाँ सानो नानीहरू बल खेल्दै रहेछन् बिचरा। यो भाइको त तक्लु रहेछ त नानु। तिम्रो नाम के हो भन त?
आइरन आइरन
हँ, आइरल? म त आइरन पो सुनिराखेको नि।
ओइ ओइ ओइ
अरे यो फुच्चे दामी खेलौ त तिमीले, खतरा खेलाडी रहेछौ नि त तिमी त। तिम्रो नाम चाहिँ के हो?
अङ्कित आङ्गी
कसको छोरा हो तिमी?
उत्तर
ए यहाँ तिम्रो मम्मीको नाम के हो?
आइरनको उत्तर हो
होइन, तिम्रो मम्मीको नाम?
अम्बिका राई।
ए तिमी त खतरा खेलाडी हुने रहेछ त। ल ल साँच्ची नै आइरनले पनि दियो है, आइरनले पनि दियो खतरा। आम्मामा लु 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 खेल खेल हेर्छु म।
यहाँ के बोकिरहेको के मात्र
दियो है दियो है दियो। बाफ्रे, ओ आइरनले सकेन यसपटक।
अब आइरनको पनि छेक्छु। तैँले कति त
खै आइरनको त तागतै रहेनछ। ओ ओ ओ ओ बाफ्रे,
छिटो छिटो
ल हान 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 हान। ओ दामी। यता खेलाडीको घाइते भइसकेको छ। बाफ्रे, यत्तिको दिएपछि आइरनले छेक्नै सकिरहेको छैन। ल ल ए कता हानेको, कता त्यसरी हानिन्छ? ए बजार। अनि तिम्रो मम्मी नि त, अनि तिम्रो मम्मी?
जानुहुन्न।
ए ल ल भरेसम्म खेल्दै गर, म फेरि भिडियो बनाउन आउँछु ल। ल ल एकचोटि हानेको हेरौँ त आइरनले। ल आइरनको त तागत ए छेक्नै सकेन। लु लु हानिदेऊ एकचोटि हेरौँ त, तिम्रो तागत हेरौँ न। वाउ, यसपटक चाहिँ आइरनले छेक्न सक्यो है। ल ल ल नानी छिटो आऊ, छिटो आऊ है, छिटो आऊ। खुइयामाई बस्यो साइला पिरै पर्यो कि सेको टोपी भुइँ खस्दा साइला कि हा हा गीतै आएन। नानी के गर्नु थालेको? बाफ्रे, शिरको टोपी भुइँ खस्दा पिरै पर्यो कि ल ल ल ल ल। हामी चाहिँ अहिले भर्खरै शुक्रबारे बजार आइपुगेका छौँ। अनि बजार चाहिँ भर्खरै सुरुवाती चरणमा रहेछ। आज चाहिँ पूर्णिमाको बजार है यहाँको। ओ झन्डै बा, बर्खा चाहिँ यहाँ के यहाँ खाने के खाने?
खाने खाने।
टेन्सन लौ, मैले अर्कैमा लानु खोजेको थिएँ। अनि यहाँ चाहिँ यो चाहिँ दर्शन ठकुरी होटल हो।
तपाईँ त जहाँ पनि भिडियो बनाएको बनाइ गर्नुहुन्छ हौ।
अनि हामी चाहिँ के भनेको
तपाईँ जहिले जहाँ पनि भिडियो बनाएको बनाइ गर्नुहुन्छ हौ।
बनाउँछु त, अनि नबनाउनु नपाउनु। अनि हामी चाहिँ यहाँ जहिले पनि आएर खाजा खाने गर्छौँ। अनि यहाँ चाहिँ खाजाको परिकारहरू पुरी तरकारी, अन्डा, चना अनि थुक्पा, चाउमिन, मोमो सबै पाउँछ।
अर्कोमा जाऊँ।
छोरी के खाएको तिमीले?
हजुर, के मिठो? म त तपाईँलाई दिँदैन।
तिमी एक्लै खाने?
म दुइटै खान्छु।
तिमी एक्लै खाने? कस्तो अलिकति पनि तिमीलाई माया लाग्दैन मम्मीको? बाफ्रे, दिएको पनि कस्तो क्रिटिकल। छोरीले माया गर्छ भन्दा माया गर्दैन रहेछ, थाहा भयो। अनि त्यो माया होइन नि त, त्यो त हातको मायाले हुँदैन नि त। कस्तो नदेख्ने, देखाउँदै देखाउँदै खाने, देखाउ देखाउ के देखाउ तिमीले?
चाहियो नि त है के भयो?
अन्त यस्तो
छिटो भन्दैन अहिले पनि पैसा चाहिएको छ।
नानीलाई चाहिँ अस्ति नै यहीँ लिएर खाएको थिएँ पुरी तरकारी, त्यहाँदेखि उसलाई मन पऱ्यो अरे यो पुरी तरकारी। अनि त्यही भएर आज पनि यहीँ आएर खाएको।
मैले जिजी भाइले मात्र तपाईँ यहाँ आएको।
के अरे
संसारको पनि भएर आउनु होला।
म तिमी जिद्दी गरेर चाहिँ म आएको।
त्यसरी खाने होइन मम्मी, यस्तो हो नि।
खानु,
हो, त्यसमा चिया खाउँ न, चिया चिया त लाग्दैन नि, मेरो आउँछ चिया लाग्यो, चिया ल्याउँछ।
तिमीलाई कस्तो लागिरहेछ अरे?
खालीको बिस्कुट खाइदिनु।
तिमीलाई कस्तो लागिरहेछ?
पापा खान्छ क्या त, पापा पापा हेरेरै
तिमी त सबै खाइसक्नु भएको? सक्छौ?
पापा हेरेरै नहुने। यो खोली छैन कस्तो भएछ?
खानु,
हो, त्यसमा चिया खाउँ न, चिया बिस्कुट
तिमीलाई कस्तो लागिरहेछ अरे?
खालीको बिस्कुट खाइदिनु।
तिमीलाई कस्तो लागिरहेछ?
पापा खान्छ क्या त, पापा पापा हेरेरै
तिमी त सबै खाइसक्नु भएको? सक्छौ?
पापा हेरेरै नहुने। यो खोली छैन कस्तो भएछ?
खानु।
हजुर।
आफ्नै।
ल नाप्नुपर्छ अहिले ल।
यो त मेरो अनुहारमा फल्दिने होइन।
अहिले त अनुहारमा कोर्ने देख्दैछ। ए कति चकचक पनि गर्नु सकेको। आम्मामा। ए जा
यहाँ हेर्नुहोस्, चेन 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 टाक।
यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ न।
ऊ त परेर।
तिमी त्यस्तो ननापिकन हिँड्नु आँटेको। 24 24।
हेर्नु न साथीहरू, हामी बजारबाट आइपुग्दाखेरि चराभित्र छिरेको रहेछ। अनि कस्तो राम्रो क्युट रहेछ। अनि बच्चा हो कि क्या हो? तिमीलाई म जान दिन्छु नि त। जाने हो तिमी? जाने हो? ल म बाहिर निकालिदिन्छु ल। हेर्नु ल, हामी बजारबाट आइपुगेको, हाम्रो कोठाभित्र छिरिरहेको रहेछ क्या हाम्रो क्वार्टरमा। अब म यसलाई उडाइदिन्छु। हेर त नानी चरा, अब उडाइदिनु पर्यो है साथीहरू। ल जाऊ जाऊ, गयो।